हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा झैँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरूसामु उपस्थित भइसकेछु। आजको मेरो खानामा चाहिँ थोरै भात पनि राखेको छु, अनि चाहिँ ठुल्ठुलो लामो लामो चौटोको चाहिँ पोर्क फ्राई छ दुईवटा। खान सकिन्छ सकिँदैन, ट्राई गरौँ। यहाँ जुजु धौधै पनि राखेको छु, साइडमा अचार पनि छ, टमाटरको अचार, अनि ड्रिङ्क्समा पानी पनि छ। ल हजुरहरू, म चाहिँ ढिलो नगरिकन खान सुरु गर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। जोडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल, म चाहिँ खान सुरु गर्छु। पानीबाट सुरु गर्छु है। सुरुमा चाहिँ म थोरै भात खाइहाल्छु है। ल, फर्स्ट बाइट। एकदम मिठो छ। ल, पोर्क फ्राईबाट ट्राई गर्छु। ल, खाएँ है। एकदम मिठो। कस्तो डिस्टर्ब आइरहेको छ। Oh my God. कहिले माथि प्लेन आउने, कहिले बाइक आउने, यता दायाँ बायाँ फेरि घर बनाइराखेर डिस्टर्ब आइरहेको छ प्रायः। इग्नोर गरिदिनु होला साथीहरू। मैले चाहिँ आज दाल नखाने भनेर दाल चाहिँ ल्याएन। आज चाहिँ बेसी मासु नै खान्छु भनेर खानु थोरै, दाल नल्याएको। कस्तो कुर्कुरे खान्छु। चपाउन टाइम लाग्यो छाला। दहीसँग खान त मिल्छ मिल्दैन, तर खान्छु। फ्राई गर्दाखेरि चाहिँ छाला एकदम साह्रो हुन्छ क्या। मिठो दही। दहीसँग खान्छु भात त। यो चाहिँ दुईटा हात जुठो साथीहरू।
खुरखुरे हड्डी चपाउनु साह्रो गाह्रो भएछ। ल, यति चाहिँ बाँकी भयो। धेरै भयो क्या खाना खानु त। मिठो चाहिँ अति मिठो छ। यो पनि भातमा मिठो भयो। मेरो भिडियो पो अन छ कि छैन फेरि। ल, हजुरहरू यति चाहिँ बाँकी भयो। आजलाई चाहिँ यति नै। एकदमै टेस्टी खाएँ, मिठो फ्राई। ल, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नभुल्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। Bye bye, see you.